नमस्कार, गुड न्युज खबरबाट म सविता चन्द। प्रेस सेन्टर बाँकेले जिल्लाका ८वटै पालिका समितिको अधिवेशन एकै दिन गर्ने भएको छ। शुक्रबार बसेको प्रेस सेन्टर नेपाल जिल्ला समन्वय समिति बाँकेको बैठकले यही पुस 22 गते जिल्लाका सबै पालिका समितिको अधिवेशन गर्ने निर्णय गरेको हो। बैठकले जिल्ला अधिवेशनको मिति तय गरेको छ। पुस 24 गतेलाई तय भएको अधिवेशनबाट जिल्लाको नयाँ नेतृत्व चयन गरिने प्रेस सेन्टर नेपाल बाँकेका अध्यक्ष राजेश आचार्यले जानकारी दिनुभयो। पालिका तथा जिल्ला अधिवेशनका लागि जिम्मेवारी समेत बाँडफाँड गरिएको आचार्यले बताउनुभयो। उहाँका अनुसार नेपालगञ्ज उपमहानगरपालिकामा सेन्टरका केन्द्रीय सचिव सिराज खान, कोहलपुर नगरपालिकामा प्रदेश उपाध्यक्ष प्रदीप वाग्ले, राप्ती सोनारी गाउँपालिकामा केन्द्रीय सदस्य शिव सुनार, जानकी गाउँपालिकामा केन्द्रीय सदस्य दिनेश श्रीवास्तव र लुम्बिनी प्रदेश सचिव आलम खान, डुडुवा गाउँपालिकामा केन्द्रीय सदस्य तथा बाँकेका इन्चार्ज डाक्टर प्रसाद धिताल, बैजनाथ गाउँपालिकामा नीति तथा परामर्श समिति सदस्य सुशील लामिछाने र खजुरा गाउँपालिकामा प्रदेश सचिव गजेन्द्र गुरुङलाई अधिवेशन सम्पन्न गराउन जिम्मेवारी बाँडफाँड गरिएको छ। बैठकमा हालै सम्पन्न पत्रकार महासंघको निर्वाचनमा निर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई बधाई ज्ञापन समेत गरिएको थियो। बैठकमा नेकपा माओवादी केन्द्रका बाँके जिल्ला संयोजक नरेन्द्र प्रसाद पाण्डे जेम्स, सेन्टरका केन्द्रीय सदस्य तथा बाँके जिल्ला इन्चार्ज डाक्टर प्रसाद धिताल, केन्द्रीय सदस्य शिव सुनार, प्रदेश उपाध्यक्ष प्रदीप वाग्ले, सचिव आलम खान लगायतको उपस्थिति रहेको थियो। यो समाचारसँगै म सविता चन्द बिदा हुन्छु। धन्यवाद।